पढी लेखी के काम, हलो जोती खाए माम। नेपालीमा चर्चित यो भनाइले पढाइलाई भन्दा बढी श्रमलाई महत्त्व दिने गर्दछ। भिन्न सन्दर्भ र परिवेशमा यो भनाइको आफ्नै महत्त्व होला, तर कम्तीमा पढ्ने बानीले चाहिँ मानिसका लागि थुप्रै फाइदामध्ये एउटा रमाइलो फाइदा पनि हुँदो रहेछ। त्यो हो आयु बढ्ने, अर्थात् बढी बाँच्ने हो। किताबी किराहरूका लागि खुसीको खबर छ। सोसियल साइन्स एन्ड मेडिसिन जर्नलमा प्रकाशित एक नयाँ अध्ययनले पुस्तक पढ्ने मानिसहरू नपढ्ने भन्दा बढी बाँच्ने पत्ता लगाएका छन्। यसमा उच्च आयु भएका कलेज पढेका महिलाहरू थिए। अमेरिकाको प्रतिष्ठित विश्वविद्यालय येल विश्वविद्यालयका शोधकर्ताहरूले 50 वर्ष कटेका 3635 सहभागीलाई तिनको पठन बानीबारे सोधेका थिए। त्यस अध्ययनबाट प्राप्त तथ्याङ्कबाट उनीहरूले सहभागीहरूलाई तीन समूहमा बाँडे। पठनका आधारमा तिनलाई त्यसैगरी विभाजन गरिएको थियो। पढ्दै नपढ्ने, हप्तामा 3.5 घण्टा पढ्ने र हप्तामा 3.5 घण्टाभन्दा बढी पढ्नेहरू गरी तीन समूहमा बनाइएको थियो। अनुसन्धानकर्ताहरूले प्रत्येक समूहका सदस्यलाई 12 वर्षसम्म पछ्याए। अध्ययनबाट सबैभन्दा बढी पढ्ने समूहको पनि पहिचान भएको थियो। अध्ययनको अवधिमा पठन गर्ने दुवै समूहका मानिसहरू बढी बाँचेको पाइयो। नपढ्नेहरूभन्दा हप्तामा 3.5 घण्टा पढ्नेहरू तुलनात्मक रूपमा 23 महिना बढी बाँचेको देखियो। सामान्यतः अस्वस्थ मानिस बसेर गर्ने पठनबाट पनि 20% मृत्युदर घटेको देखिनु निकै उल्लेखनीय कुरा हो। यसले 50 वर्ष नाघेका महिलाहरूको जीवनस्तर सुधार्न पठन सबैभन्दा सजिलो तरिका रहेको देखाउँछ। उल्लेखित अतिरिक्त उमेरको मुनाफा लिङ्ग, सम्पत्ति, शिक्षा अथवा स्वास्थ्य भिन्नताका बावजुद सबै पठनशील सहभागिताहरूमा लागू भएको पाइएको थियो। यस अध्ययनबाट सहभागीहरूमध्ये पुस्तक बाहेकका सामग्री पढ्नेको तुलनामा पुस्तक पढ्ने सहभागीहरू थप 4 महिना बढी बाँचेका थिए। 12 वर्षको अध्ययनका क्रममा पुस्तकहरूका पाठकहरूले गैर पुस्तक पाठकहरूभन्दा 20% कम मृत्युदर भोगेको देखियो। अनुसन्धानदाताहरूले यसलाई निम्न रूपमा व्याख्या गरेका छन्। त्यस अतिरिक्त हाम्रो विश्लेषणले जुनै स्तरको पुस्तक पठनले पत्र पत्रिका पठनभन्दा बढी बाँच्न सघाएको देखिएको छ। यो एक महत्त्वपूर्ण खोज हो। यसअघिका अध्ययनले पठन सामग्रीको प्रकार बारेमा तुलना गरेको थिएन। यसले आम पठनभन्दा पनि पुस्तक पठनले थप बढी बाँच्न सघाउने कुरातर्फ सङ्केत गरेको छ।